ब्राजिल भन्ना साथै उत्कृष्ट फुटबल खेल्ने र महान खेलाडी पेलेको देश भनेर चिनिन्छ। साथै ब्राजिललाई फुटबलको पर्याय पनि भनिन्छ। तर केही दशकदेखि ब्राजिलको यो भनाइ भन्दा विपरीत दिशामा गइरहेको छ। पेले, रोमारियो, रोनाल्डो, रोबिन्हो, रोनाल्दिन्हो जस्ता महान खेलाडीले ब्राजिली फुटबलको उचाइ बढाए, तर अहिले खोइ त्यो प्रदर्शन भन्न थालेका छन् ब्राजिलका समर्थकहरू। यद्यपि अहिले पनि ब्राजिलका सयौं खेलाडी प्रत्येक वर्ष युरोपमा खेल्न जान्छन्। नेमार जुनियरले पेरिस सेन्ट जर्मेन र बार्सिलोनामा खेले। नयाँ प्रतिभावान खेलाडी भिनिसियस जुनियर 2018मा रियल मेड्रिड पुगेका थिए। एनरिक गत वर्ष रियल मेड्रिडमा आबद्ध भए। प्रिमियर लिगमा खेल्नेहरू Douglas Luiz, Lucas Paqueta, Joao Gomes, Bruno Guimaraes, रिचार्लिसनले इङ्ल्यान्डमा मोटो कमाई गरिरहेका छन्। यी खेलाडी क्लबका लागि भने मरी मेटेर खेल्छन्, तर ब्राजिलका लागि खेल्दैनन्। यो आरोप पनि उनीहरूमाथि लागिरहेको छ। यस्तोमा आगामी 2 वर्षपछि मेक्सिको, क्यानाडा र अमेरिकाले संयुक्त रूपमा 23औं संस्करणको फिफा विश्वकपको आयोजना गर्दैछन्। विश्वकपको इतिहासमै पहिलो पल्ट 48 टोलीको सहभागितामा खेलाइने उक्त फुटबलको महाकुम्भमा 10वटा दक्षिण अमेरिकी राष्ट्रहरूले प्रतिस्पर्धा गरिरहेका छन्, जसमा सर्वाधिक धेरै 5 पटकको विश्व विजेता ब्राजिलको अवस्था भने दयनीय छ। यसअघि शीर्ष स्थानमा रहेर विश्वकपमा छनौट हुँदै आएको ब्राजिल यसपटक भने संघर्षरत अवस्थामा छ। हालसम्म 8 खेल खेलिसकेको ब्राजिल 4 खेलमा हार, 3 खेलमा जित र 1 खेलमा बराबरी खेल्दै 10 अङ्क जोडेको छ। अर्जेन्टिना, कोलम्बिया, उरुग्वे र इक्वेडर पछि अङ्क तालिकाको 5औं स्थानमा छ ब्राजिल। यसअघि सन् 2022मा भएको कतार विश्वकप र त्यसभन्दा अगाडिको रसिया विश्वकपमा दक्षिण अमेरिकी राष्ट्रहरूमध्ये शीर्ष स्थानमा रहेर ब्राजिल छानिएको थियो। हुन त ब्राजिल फिफा विश्वकपका हरेक संस्करणमा छनौट हुने एकमात्र राष्ट्र हो। विश्वकपको इतिहासमा सबैभन्दा सफल टोली ब्राजिल बिना कुनै विश्वकप भएका छैनन्। सन् 1930 देखि सन् 2022 सम्मका सबै विश्वकपमा सहभागिता जनाएको ब्राजिलले आफ्नो उपस्थितिलाई बलियो इतिहासका रूपमा सुरक्षित गरेको छ। सन् 1998मा र 1962मा लगातार दुई पटक, 1970, 1994 र 2002मा गरी ब्राजिल कुल 5 पटक विश्व विजेता बनेको छ। दुईचोटि फाइनल पुगेर पनि उपाधि जित्नबाट वञ्चित भएको ब्राजिल दुई पटक तेस्रोमा सीमित बनेको थियो। पछिल्लो पटक सन् 2002मा विश्व विजेता बने यता ब्राजिल सन् 2014मा जर्मनीसँग हारेर चौथो बनेको थियो। जर्मनीसँगको 7-1 गोलान्तरको हार ब्राजिलका लागि सबैभन्दा ठूलो हार थियो। त्यसबीचका विश्वकपको क्वार्टर फाइनलबाट अगाडि बढ्न सकेको छैन ब्राजिल। सन् 2000को विश्वकप जितेपछि ब्राजिल सन् 2006को विश्वकपका लागि पहिले नै छनौट भएको थियो, किनभने फिफाले नियम परिवर्तन गर्दै विश्वकपको विजेताले स्वतः अर्को प्रतियोगिता खेल्ने नियम थियो। ब्राजिल सर्वाधिक दुई पटक विश्वकप आयोजना गर्ने राष्ट्र पनि हो। ब्राजिलले सन् 1950 र 2014मा विश्वकप आयोजना गरेको थियो। ब्राजिल विश्वकपमा सर्वाधिक गोल गर्ने टोली पनि हो। ब्राजिलले 237 गोल गरेको छ। जर्मनीले 232 गोल गर्दा साबिक विजेता अर्जेन्टिनाले 152 गोल गरेको छ। विश्वकपको ट्रफी अहिलेसम्म युरोप र दक्षिण अमेरिकाले मात्रै अहिलेसम्म उचालेका छन्। युरोपले 12 र दक्षिण अमेरिकी टिमले 10 पटक विश्वकप जितेका छन्। युरोपका 17 देश उपविजेता बन्दा दक्षिण अमेरिकी राष्ट्रहरू 5 पटक रनर अप बनेका छन्। युरोपका जर्मनी र इटाली 4-4 पटक विश्वविजेता बन्दा फ्रान्सले 2 र स्पेन र इङ्ल्यान्डले 1-1 पटक उपाधि जितेका छन्। दक्षिण अमेरिकी राष्ट्र ब्राजिलले 5 पटकको विजेता हो। त्यसबाहेक अर्जेन्टिनाले 3 र उरुग्वेले 2 पटक विश्व विजेता बनेका छन्।